हितोपदेश ४अध्याय। हे नानीहरू हो, बुवाको शिक्षा सुन र समझ के हो सो जान्न ध्यान देऊ, किनभने म तिमीहरूलाई असल शिक्षा दिन्छु। मेरो अर्तीलाई नत्याग, किनकि म पनि मेरो बुवाको छोरो थिएँ। मेरी आमाको दृष्टिमा कोमल र एकमात्र प्रिय थिएँ। अनि उनले मलाई पनि शिक्षा दिएर भने, तिम्रा हृदयले मेरा वचनहरू पक्रेर राखोस्, मेरा आज्ञाहरू पालन गर र बाँच। बुद्धि प्राप्त गर, समझ प्राप्त गर, त्यसलाई नभुल र मेरो मुखका वचनहरूदेखि नतर्क। त्यसलाई नत्याग र त्यसले तिम्रो रक्षा गर्नेछ। त्यसलाई प्रेम गर र त्यसले तिमीलाई सम्हाल्नेछ। बुद्धि श्रेष्ठ कुरा हो, यसैले बुद्धि प्राप्त गर र तिम्रो सारा प्राप्तिले समझ प्राप्त गर। बुद्धिलाई उच्च पार र त्यसले तिम्रो पदोन्नति गर्नेछ। त्यसलाई तिमीले अँगाल्यौ भने त्यसले तिम्रो आदर गर्नेछ। त्यसले तिम्रो शिरका लागि शोभाको गहना दिनेछ। त्यसले तिमीलाई महिमाको मुकुट ल्याइदिनेछ। हे मेरो छोरा, सुन, मेरो कुराहरू ग्रहण गर र तिम्रो जीवनका आयु लामो हुनेछ। मैले तिमीलाई बुद्धिको मार्गमा शिक्षा दिएको छु। मैले तिमीलाई ठिक मार्गहरूमा डोराएको छु। तिमी हिँड्दा तिम्रा पाइलाहरू साँगुरिने छैनन् अनि दगुर्दा तिमीले ठेस खाने छैनौ। शिक्षालाई बलियो गरी पक्रिराख, त्यसलाई जान नदेऊ। त्यसलाई सम्हाल, किनकि त्यही नै तिम्रो जीवन हो। दुष्टहरूको बाटोमा नटेक र खराब मानिसहरूको मार्गमा नहिँड। त्योदेखि पर बस, त्यो बाटो भएर नजाऊ, त्यसबाट फर्क र त्यसलाई छोडेर जाऊ। किनभने केही खराबी नगरेसम्म तिनीहरू सुत्दै सुत्दैनन् अनि कसैलाई ठेस नखुवाएसम्म तिनीहरूलाई निन्द्रै लाग्दैन। किनकि तिनीहरू दुष्टताको रोटी खान्छन् र अत्याचारको दाखमत पिउँछन्। तर धर्मीजनहरूको बाटो चाहिँ चम्किरहने ज्योति जस्तो हुनेछ, जुन मध्य दिनसम्म झन्झन चहकिलो हुँदै जान्छ। दुष्टहरूको मार्ग चाहिँ अन्धकार जस्तो हुन्छ, केमा ठेस लाग्ने हो तिनीहरूलाई थाहा हुँदैन। हे मेरो छोरा, मेरा वचनहरूमा ध्यान देऊ, मेरा कुराहरूतिर आफ्नो कान लगाऊ। तिम्रा आँखाहरूबाट तिनलाई हट्न नदेऊ, तिनलाई तिम्रो हृदयको मध्य भागमा राख, किनभने तिनलाई भेटाउनेहरूको निम्ति ती जीवन हुन् र उनीहरूका शरीरका निम्ति स्वास्थ्य। आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्। आफूबाट छली मुख हटाइदेऊ र आफूदेखि टेढामेढा बोल्ने ओठहरू टाढा राख। तिम्रो आँखाले सिधा अघि हेरुन्, तिम्रा पलकहरूले सिधा आफ्नो सामु हेरुन्। तिम्रा पाउहरूको हिँड्ने मार्गलाई विचार गर र तिम्रा मार्गहरू स्थिर होऊन्। तिमी न दाहिनेतिर न देब्रेतिर नै फर्क, आफ्नो पाउ खराबीबाट हटाऊ।